अलिकति हरिया मकै नि लिएर जानु पर्यो खानुको लागि। यहाँ तिजको लागि साधन रेडी भइसकेको छ है। ल एकचोटि बजाइदिन्छु, चाचरी बजाइदिन्छु। ओइ गीत गा निर्माण काँचै खाम खाम जस्तो सिस्नो छ होइन। टक्क लाएर यहाँ आउँदैन गाउँकाले खान्न, मैले नि खान्न, यस्तो हेर्नु देख्न सक्नुहुन्छ। हेलो नमस्ते अनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। I hope सबैजना सन्चै राम्रै स्वस्थ बेस्ट अनि मस्त हुनुहुन्छ होला। यतिखेर चाहिँ म मकै बारीमा आएको छु, किनकि मकैका टुप्पा काट्नको लागि होइन, पाठालाई। मकै चाहिँ पाकिसकेका छन् है। टक्क लाएर अहिले चाहिँ म होइन बिहान बिहानै उठेर यसो पाठालाई मकैका टुप्पा काटेर झुडाइदिउँ न भनेर घरकाले भनेर चाहिँ आइसकेको छु होइन। मेरो दिन चाहिँ यसरी नै सुरु भइसकेको छ, अब ड्युटी चाहिँ सुरु भइसकेको छ भनौँ। अब टक्क लाएर अलिकति हरिया मकै नि लिएर जानु पर्यो खानुको लागि। यहाँ चाहिँ हरियो मकै छैन, पोलेर खानको लागि नास्ताका रूपमा। ल टक्क लाएर होइन यो हरियो भयो, त्यसपछि अर्को एउटा हरियो भयो, एउटा दुई तिन एक मकै लिएर जानु पर्यो घरमा पोलेर खानुको लागि नास्ता। अनि चाहिँ मकैका टुप्पा काटेर लगभग लगभग पुऱ्याइसकेको छु होइन। यसो भिडियो यसो सुट गरौँ न त बारीमा भनेर यसो क्यामेरा उठाइसकेको होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। अरू चाहिँ बाँकी कुरो अरू दिउँसो चाहिँ के के हुन्छ हेर्दै गरौँ न होइन। ल साथीहरू, अहिले चाहिँ म होइन नास्ता सास्ता खाएर टन्न लाएर मकै र मुही खाएर होइन बिहानको ड्युटी सकाएर अहिले चाहिँ डे ड्युटीमा हिँडिसकेको छु, देख्न सक्नुहुन्छ होइन। यता चाहिँ मजाले कर्मचारी भनौँ कि बाख्रा भनौँ कि चरिरहेका छन् होइन। त्यही आजको मौसम चाहिँ एकदमै शान्त र रमणीय छ, देख्न सक्नुहुन्छ। पुरा छक्क क्लियर छैन, घाम पनि लागेको छैन, पानी पनि बादल पनि लागेको छैन होइन, एकदम क्लियर छ भन्न पर्यो। त्यही हो, जे होस् एकदम मजा आइरहेको छ। ल साथीहरू, अहिले चाहिँ होइन लगभग दिउँसोको 1 बजिसकेको छ होइन। सानो सानो मुठा घाँस पनि पुऱ्याइसकेको छु, देख्न सक्नुहुन्छ होइन। बाख्रा चाहिँ बन लगाइदिएको आइसकेका छन्, घामले कि अगाएर कि त्यो मलाई थाहा छैन, सबै एक हुल भएर आइसकेका छन् होइन। अहिलेसम्म पानी पनि आएको छैन, बल्ल बल्ल पानीका छिटा पर्न थालिसकेका छन्। अब चाहिँ अझै 1 घन्टा जति चढाएर घर लिएर जानुपर्ने हुन्छ होइन। त्यही हो साथीहरू, हाम्रो दिनचर्या चाहिँ यसरी नै बितिरहेको छ, अब बित्दैछ भन्न पर्यो। जे होस् गाउँमा काम गर्नै पर्यो, बाख्रा गोठालो हुनै पर्यो। स्याइन साथीहरू, अहिले चाहिँ म होइन यहाँ दाइको घरमा आएको होइन, सिस्नो काट्न आएको। तर यहाँ चाहिँ दाइले मादल बजाएको सुनेर म चाहिँ यसो बसेको यहाँ चाहिँ पुरा मादल चाहिँ रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। खरी चाहिँ अझै घोड्दै हुनुहुन्छ होइन, रङ्गी बिरङ्गी पार्न देख्न सक्नुहुन्छ। तिजको लागि साधन रेडी भइसकेको छ होइन। यहाँ ल एकचोटि बजाइदिनु त, जात्रै बन्द।
के थियो?
ओ गीत गा निर्माण मिटिदिन्ला नि मा। यहाँ हुनुहुन्छ, गीत गाउनु त दिदी यसो छिनको चिनेमा गीत गाउँ ल। तिजको गीत आउने कौनो गीत आउने ल। सक्नुहुन्छ। हिजो अस्तिबाट लगातार दुधमा लाएर चाहिँ पुरा रेडी बनाउन होइन मादल चाहिँ। छिनको छिनैमा ल नाटक डाक यस्तो खतरा बच्छ ल। छिनको छिनैमा भेट भयो माया तिजको गीत आएन केटा एउटा यार खतरा बन्ने भएछ कि मादल फेरि। अझ यहाँ अर्को धुन्द्रो छ होइन, देख्न सक्नुहुन्छ है। मादल चाहिएमा हाम्रो दाइलाई सम्पर्क गर्नु होला भन्न चाहे। बेच्नुहुन्छ कि नै मादल?
बेच्ने किन्छ।
म त किन्दिनँ, मेरो ढङ्गै छैन, किन किन्ने होइन। यहाँ अर्को धुन्द्रो नि छ रेडी होइन, त्यो सिप छ दाइमा।
अमेरिका हो नि त अझ।
यो चाहिँ प्योर खमारी अरे, प्योर। ती गाउँमा तिजाला मादल थिएन, तिजाला मादल रेडी बनाइसक्नु भएको छ, देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ केटाहरूले रमाइलो गरिरहेका छन्। सिस्नो काट्न जान छोरी छोरी आएछु म चाहिँ होइन। टक्क लाएर यसो खरी लाएर च्याउ सिप छ दाइमा। एउटा गीत आएर बजाउनुहोस् न, झाम्टे गीत।
दिएन।
कति नसिद्दैन त, त्यही भएर तल नझरेको तपाईँ। तल एकै दिन सिद्ध्याउन
हिजो त बनायो के रे? अनि जहाँ अब एउटा मात्र पनि।
त्यो त। ल साथीहरू, अहिले चाहिँ म होइन सिस्नो काट्न आइसकेको छु। एकछिन दाइसँग रमाइलो गरेर होइन, म चाहिँ यहाँ ढोको बोकेर सिस्नो काट्न आइसकेको छु। यहाँ चाहिँ पुरा सिस्नो चाहिँ पुरा हेर्नुहोस्, देख्न सक्नुहुन्छ होइन। सिस्नो चाहिँ हरियै छ भन्नु पर्यो, थल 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 को थल्केको छ भन्नु पर्यो होइन। पुरा दोला आइछ कि सिस्नो चाहिँ। सिस्नो यस्तरी थल्किरहेको छ, मजाले काट्छ केटाले। अब यसरी फाँडेर बोटुलेर लिएर जान्छ। एक डोका लसी 2-4 दिनला भइहाल्छ, 3 दिनला हुन्छ, 2 दिन 2 दिनला हुन्छ होइन। त्यही हो। ल अब चाहिँ भटाभट काट्नु पर्यो सिस्नो। पुरा यहाँ चाहिँ घोटेर खाने जस्तो सिस्नो है होइन। मैले चाहिँ यसो नमिलेर दाउराले यसो गराएर काट्नु परेन त होइन, यसो गराएर टक्क लाएर अब काटो है। पुरा घोटेर खाने जस्तो सिस्नो है चाहिँ देख्न सक्नुहुन्छ है। काँचै खाम खाम जस्तो सिस्नो छ होइन। टक्क लाएर यहाँ आउँदैन गाउँकाले खान्न, मैले नि खान्न। यस्तो हेर्नु देख्न सक्नुहुन्छ है। पुरा पहिले काँचै खाम जस्तो सिस्नो, के गर्ने यस्तो सिस्नो भैँसीलाई खिलाएपछि कति दुध दिला आफै सोच्नुहोस्। सिस्नोको बारी पुऱ्याइसकेको छु, देख्न सक्नुहुन्छ। एक डोकी बनाइसकेको छु होइन। हातभरि चाहिँ पोलेर झमझमाइरहेका छन् हातभरि होइन। यस्तो अरिलो सिस्नाले पोल्दा नि किन नझम्झाउनोस् र होइन। अब चाहिँ घर जानुपर्ने हुन्छ। टक्क गुरु हो के हो यहाँ। अनि यो सिस्नोमा चाहिँ प्रशस्त मात्रामा भिटामिन र आइरन हुन्छ अरे भन्ने कुरो मैले गरेको थाहा भएको होइन। मलाई थाहा भएको चाहिँ त्यही हो, प्रशस्त मात्रामा भिटामिन अनि आइरन पाउँछ यो सिस्नोमा चाहिँ। त्यसैले चाहिँ यो कुँडो भैँसीलाई चाहिँ कुँडो एकदमै उत्तमै हुन्छ यो सिस्नो।
साथीहरू अहिले चाहिँ होइन टक्क लाएर मासु र भात चम्चम्ती बजाएर होइन टक्क लाएर अब चाहिँ आराम गर्ने बेला भइसकेको छ होइन, सुत्ने बेला।
होइन च्याउच्याउ हो को च्याउच्याउ मासु त होइन।
यी मैले मासु पकाएको भिडियो अगाडि राखेको छु देख्नुहोस्।
होइन त होइन त 5 दिन पहिलाको।
अहिले अब चाहिँ सुत्नु पर्ने हुन्छ होइन। ल साथीहरू मेरो दिनचर्या चाहिँ यसरी नै बितिरहेको छ। बाह्र बेला पाटोलाई स्याहार गर्दा गर्दै अनि गिरिबहादुरको स्याहार गर्दा गर्दै त्यही हो। ल च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नु होला,
यत्रो नगर्न, यत्रो नगर्न ल।
यसको च्यानल नगरिदिनु होला, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। ल अर्को ब्लगमा भेटौँला, हस् धन्यवाद, जय नेपाल, गुड नाइट।
मर्निङ भयो, गुड नाइट भएन।
ए झोन्नुमा।